पर्सी नेटवर्क हेर्न कै लागी।
सम्पूर्णलाई नमस्कार अनि यहाँ आइदिनु भएको सम्पूर्ण पत्रकार साथीलाई thank you so much for coming. के अरे, सबभन्दा पहिला हामी ताते सरेको भन्न चाहन्छु। म भर्खर ताते सर्दैछु यो इन्डस्ट्रीमा र ताते सरेको एउटा बच्चालाई एउटा गार्जियन एउटा सुदर्शन थापाले यो स्क्रिप्टको लागि दाइ त यो के छस् भनेर मलाई सम्झिनु भयो। त्यो नै मेरो लागि एकदमै ठुलो कुरा दाइ। र मैले कति गरेँ के गरेँ, जस दाइले मलाई अब आफ्नै छोरा भाइ सम्झेर एभ्री स्क्रिप्टमा एभ्री सिनमा प्रत्येक उहाँले पहिला देखाएर ट्रायल गरेर मलाई गराउनुहुन्थ्यो होइन। त्यो नै एउटा गार्जियन हो, एउटा क्याप्टेन भनेकै त्यही हो जस्तो लाग्छ मलाई। आफ्नो फ्यामिलीलाई, आफ्नो मेम्बर छोराछोरीलाई कसरी राम्रो गर्ने हो त्यो चाहिँ गरिदिनु भयो उहाँले। एकदमै खुसी छु म यो ब्यानरमा सुदर्शन दाइसँग काम गर्न पाएँ, त्यो नै मेरो लागि एकदमै ठुलो कुरो भयो। त्यस सँगसँगै सरोज दाई हुनुहुन्छ, रूपा दिदी हुन्छ होइन, अनि हाम्रो कवि सर, सञ्जय दाई, सबै सम्पूर्ण हाम्रो अर्जुन दाईहरूसँग काम गर्न पाएँ, एकदमै खुसी छु म। र अझै तपाईँहरूको आशीर्वाद चाहिन्छ मलाई। यो भर्खर मेरो ताती सरेको बच्चालाई तपाईँहरूको माया आशीर्वाद सधैँ मेरो टाउकोमा रहोस् र अझै राम्रो काम गर्न पाऊँ। Thank you so much र पूजालाई ह्याप्पी बर्थडे।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म पूजा शाहबाट नमस्ते। र कतिजना मेरो बर्थडेको लागि भए पनि मलाई माया गरेर आउनु भएको छ, thank you so much, I love you all. अब फिल्मको कुरा गर्नु पर्दाखेरि फिल्म अब जस्तो प्रेम गीतमा मलाई गीत भनेर मन पराइदिनु भएको थियो, त्योभन्दा डबल माया गरिदिनुहुन्छ भनेर मैले आशा गरेको छु र त्योभन्दा अझै राम्रो बेटर काम पनि गरेको छु जस्तो लाग्छ। र लाइफमा मलाई एउटा चिजले मात्रै जेलस हुन्छ, त्यो चिज के हो भने मेरो बाउ अरूको छोरीहरूलाई छोरी भनेर मलाई एकदम रिस उठ्छ। किनभने सरोजजी चाहिँ किनभने मलाई मेरो मात्रै बाउ हो भन्ने मलाई फिल हुन्छ, त्यहाँ मलाई रिस उठ्छ त्यो कुरा। ओके, अनि त्यसपछि कवि सरसँग फर्स्ट टाइम काम गरेँ, thank you so much. रिसाउँदा पनि हाँसेरै मलाई काम निकाल्नु हो, thank you. अनि अभियसली सन्देशसँग प्रेम गीतमा दुईवटा गाना मात्रै गर्न पाएँ र होल फिल्म अहिले गर्न पाउँदा एकदमै खुसी लाग्यो। नानी भनेर मलाई माया गरेर काम निकाल्नुहुन्थ्यो, thank you. र अब सुदर्शनजीसँग त काम गरि नै रहेको छु र अझै अप टु डेट हुन्छ नि, हरेक फिल्मबाट मलाई अझै माथि माथि राम्रो कामहरू मलाई सिकाइरहनु भएको छ र त्यसको लागि thank you so much भन्न चाहन्छु। र म्युजिक डाइरेक्टर कुरै नगरौँ, मेरो त नम्बर वान मेरो फेभरेट अर्जुन दाई, I love you यही भन्दै र उहाँसँग काम गर्न पाइनँ भने मलाई चाहिँ हुन्छ नि ला योपालि अर्जुन दाई नै हुनुपर्छ है भन्ने खालको कुरा चाहिँ हामी गर्छौँ। र दाईको काम मलाई एकदम मनपर्छ, उहाँ मेहनती हुनुहुन्छ र काम गरिसकेपछि अब सक्यो मेरो काम भन्ने चाहिँ होइन, आजसम्म पनि रातिसम्म पनि के गर्ने भोलि भनेर त्यहाँसम्म चिन्ता लिनुहुन्छ। सायद त्यो मैले कमै मान्छे भेटेको छु जुन चाहिँ अर्जुन दाईमा मैले भेटेँ। Thank you दाई, thank you so much. अनि मैले मेरो सासूबाट मैले आमा बनाएको छु, सासू अलिकति टाढै हुन्छ, त्यही भएर मैले आमा बनाएर मैले रूपादीसँग योपालि मम्मीको भूमिकामा हामी आमा छोरीको रूपमा आएको छौँ र सायद त्योभन्दा बेटर हाम्रो क्लोज यसमा देखिन्छ होइन। र असार 30 गते तपाईँहरूको माया र सपोर्ट हामीलाई चाहिन्छ। Thank you so much, thank you so much. पलसँग मेरो फर्स्ट टाइम हो, न म्युजिक भिडियो गरेको थिएँ न केही गरेको थिएँ, एकैचोटि डाइरेक्ट हामी फिल्ममा काम गऱ्यौँ र हामीलाई उसले मलाई धेरै नै सपोर्ट गरेको छ यो फिल्ममा। हरेक चिजमा केही नजाने कुरामा उसले मलाई सिकाउँथ्यो काहीँ होइन, अब मैले पनि उसलाई केही कुरा सिकाउँथ्यो र एकदम माया हरेक कुरामा मलाई हुन्छ नि यो कुरा नगर है भनेर मलाई सिकाउँथ्यो र फर्स्ट टाइम काम गरेँ, एकदम खुसी लाग्यो मलाई। अब सेकेन्ड टाइम पनि उसँगै काम गर्नु छ, अरू केही थाहा छैन मलाई। Thank you.
Happy birthday. सुरुको दिनमा चाहिँ सुटिङ सुरु हुँदा बेलामा मेरो बर्थडे परेको थियो। आज अन्तिम दिन पूजाको बर्थडे परिरहेछ। सबभन्दा पहिला अब यसको डिरेक्टर सुदर्शन थापा, उहाँको बारेमा मैले धेरै कुरा भनिराख्नु पर्दैन। म यति मात्रै भन्न चाहन्छु कि म अमेरिकाबाट फर्केपछि प्रेम गीत मेरो पहिलो फिल्म थियो र उहाँसँग काम गर्ने मौका पाएको थिएँ। सायद मैले केही राम्रै गरेको थिएँ होला, दोस्रोचोटि पनि विश्वास गरिदिनु भयो, त्यसको लागि सुदर्शनजी धेरै धेरै धन्यवाद। र म आजभन्दा धेरै वर्ष पहिला हो एकचोटि नेपाल आएको थिएँ। सुरजजीको सिनेमा एउटा बाटो मुनिको फुल हेर्न बोलाउनु भएको थियो मलाई। फिल्म सिद्धेपछि सुरजजीले कसलाई भेट्नुहुन्छ भनेर सोध्नुभयो।
म कसैलाई पनि भेट्दिनँ, यो सिनेमाको सिनेमेटोग्राफरलाई भेट्छु भने अनि मैले हाम्रो सञ्जयजीलाई भेट्ने मौका पाएँ र आज उहाँसँग काम गर्ने मौका पनि पाएँ र उहाँको कामको तारिफ गरेर अब कुनै शब्दै छैन त्यसमा, काम हेर्ने हो उहाँहरूको। एकछिनपछि तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। पल भाइसँग योभन्दा पहिले पनि काम गरिसकेका थिएँ। रूपा त मेरो पुरानै जोडी भइहाल्यो। अर्जुनजी, उहाँको सङ्गीत त्यत्तिकै राम्रो छ। असार 30 गते होइन हाम्रो, असार 30 गते प्लिज यो सिनेमा हेरेर हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला।
नयाँ कामहरू सिक्ने मौका पाइए सुदर्शन भाइसँग। अझै पनि मलाई चाहिँ आफूलाई चाहिँ के भनेदेखि म पुरानो कलाकार भन्दाखेरि पनि अझ म नयाँ नै कलाकार हो कि भन्ने मलाई त्यो अनुभव भयो। मैले अझ सिक्ने मौका, धेरै सिक्ने मौका पाएँ। एकदमै राम्रो टिमसँग काम गर्ने मौका पाउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाइँदो रहेछ, यो अनुभव मैले बटुलेँ। र आशा छ यो फिल्म एकदमै राम्रो, जसरी प्रेम गीतलाई तपाईँहरूले माया गरिदिनु भएको थियो, यो गीत, यो फिल्मलाई पनि, म यस्तो गीत गाउँछु फिल्मलाई पनि अझ योभन्दा बढी माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै यति भन्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद नरेश दाई। पहिलो कुरो त पूजाजीलाई जन्मदिनको लाख लाख शुभकामना दिन चाहन्छु। अनि विशेष गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, सबैको नाम त लिन सक्दिनँ मैले, तर जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हजुरले नेपाली चलचित्र क्षेत्रको विकासको लागि रहनु भएको छ, तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। र सुदर्शनजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जब निर्माण गर्ने चलचित्र हुन्छ त्यसमा मलाई ब्लाइन्डली विश्वास गर्नुहुन्छ र चलचित्रको सङ्गीत गर्ने जिम्मा दिनुहुन्छ। यस चलचित्रमा पनि त्यसरी नै दिनुभएको छ र हामीसँग यस चलचित्रमा 3वटा गीत रहेका छन्, तर आज छोड्ने गीत चाहिँ अलिकति लभ स्टोरी बेसको गीत छोडौँ भनेर आज लभ स्टोरी एउटा सङ छोड्दैछौँ। तर यस अगाडि छोड्ने गीतहरू अझ हामीले हजुरहरूको आशाभन्दा अझै धेरै माथिको छ जस्तो लाग्छ कि हाम्रो मेहनत त्यस्तो छ, किन आजकल तिम्रो मन मैलो भयो र अर्को टाइटल ट्र्याक छ, हामी टाइटल ट्र्याक लास्टतिर छोड्ने सोचाइमा छौँ। जसरी उहाँले काम गर्ने मौका दिनुभएको छ, म चलचित्रको उहाँको एउटा सङ्गीतकार मात्र नभएर उहाँको असल मित्र पनि हो कि उहाँले चलचित्र बनाउँदाखेरि उहाँको चलचित्रमा नआउनुभन्दा पहिला पनि उहाँ र म नजिकको साथी थियौँ र चलचित्र गर्दा पनि छौँ र भोलि चलचित्र गरेनौँ भने पनि हामी सँगै रहनेछौँ। हाम्रो सम्बन्ध त्यतिकै गाढा रहनेछ र उहाँले जुन किसिमको मलाई अवसर दिनुभएको छ त्यसप्रति आभारी छु। र यो चलचित्रमा विशेष धन्यवाद दिन चाहन्छु कि मैले भिडियो हेरिसकेपछि कविजीको मेहनत अति धेरै देखिन्छ, सञ्जय लामा सरको मेहनत त्यतिकै देखिन्छ र निर्माताको लगानी त्यतिकै देखिन्छ भने पूजा र पलजीलाई मलाई लाग्छ कि विशेष जोडी चाहिँ यो हो जस्तो यो चलचित्रमा देखिएको छ।
यो गीत रिलिज भन्दा पनि हामीले एउटा यत्रो समय लगाएर चाहिँ एउटा सिनेमाको छायाङ्कन गऱ्यौँ। त्यो छायाङ्कन गर्दाखेरिको जति पनि स्पोर्ट बोयदेखि लिएर cinematographer, choreographer, music director, actor, actress जति पनि तपाईँले साथ दिनुभयो सबैलाई यही मञ्चबाट चाहिँ धन्यवाद दिन चाहन्छु। यो सबैको मेहनतबाट बनेको सिनेमा हो र आज विशेष गरी चाहिँ एउटा सङको रिलिज हुँदैछ र यो सङको रिलिज भएको कारणले मैले बोल्नुभन्दा पनि हाम्रो कोरियोग्राफर कविराज होइन, अनिखेरि अर्जुनजी उहाँहरूले बोल्नु राम्रो भयो, विशेष गरी उहाँहरूको काम हो यो। अर्को एउटा स्पेसल कुरा चाहिँ के भन्दा पनि यो गीत रिलिज भन्दा पनि आजको दिन चाहिँ विशेष गरी चाहिँ मेरो लागि तपाईँहरू मेरो युनिटको मान्छे सबैजना स्पेसल नै हो र आजको दिन चाहिँ पूजाको स्पेसल डे भएको कारणले गर्दा चाहिँ यो आज त्यसै पनि स्पेसल डे भएको छ र पूजालाई यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। होइन, पूजाले जति पनि चालेको पाइलाहरू सफल होस् होइन। र यो एउटा सङ हेर्नु होला, सङ हेरेर प्रतिक्रिया दिनु होला। अब हामी त काम गर्दै जान्छौँ, गरि नै रहन्छौँ। कति काम कसलाई मनपर्छ, कति काम कसलाई मन पर्दैन र आशा छ यो काम तपाईँहरू सबले मन पराइदिनु होला, के मन पराइदिनु हुन्छ भनेर। र विशेष गरी प्रेसको साथीहरू जति पनि तपाईँहरू जति पनि आइदिनु भएको छ धेरै धेरै धन्यवाद।
अब खुसी त यो हो कि मलाई डाइरेक्टर सरहरूले एकदम विश्वास गरेर यो कामको जुन जिम्मा दिनुभएको थियो, मलाई जहाँसम्म लाग्छ त्यो जिम्मा मैले अब पुरा गर्नको लागि त्यो कोसिस छ होइन। अब त्यसमा मलाई साथ दिनुहुने हाम्रो सञ्जयजी हुनुहुन्छ। अब त्यसमा जे होस्, यसमा हामीले सबैजनाको मेहनत पनि छ होइन। अब जहाँसम्म लाग्छ गाना राम्रै बनेको छ र राम्रो हुनेछ। पूजाजीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। अब यही हो।
यो फिल्मको बारेमा चाहिँ हाम्रो सुदर्शन सरसँग मेरो 2-3 वर्ष अगाडि टुर भएको थियो हाम्रो, बिर्सिँदै नसक्ने टुर। त्यो टुरमा चाहिँ उहाँले वचन दिनुभएको छ कि तिमीसँग म एउटा फिल्म चाहिँ गर्छु भनेर आज उहाँले त्यो पुरा गर्नुभएको छ। मलाई पनि एकदम खुसी लागेको छ। उहाँसँग एकदम काम गर्ने इच्छा थियो, आज त्यो पुरा भएको छ। अनि अर्को रह्यो हाम्रो भिडियोको कुरा, त्यो चाहिँ हजुरहरूले हेरेर नै कमेन्ट गर्नु होला। मैले राम्रो भन्दा पनि राम्रो गर्ने कोसिस गरेको छु, अझै पनि कोसिस गरिराख्नेछु। त्यही हिसाबमा हजुरहरूले हेरेपछि कमेन्ट गर्नु होला कस्तो बन्यो भनेर। त्यसपछि अझै खुसी लाग्नेछ। तपाईँहरूको माया नै हेरेपछि कमेन्ट गर्ने माया नै त्यो खुसी लाग्छ।
फर्सी नेटवर्क हेर्नकै लागि।